मैले सबैजनामा आसेवा तोम्मा गरेँ। सम्पूर्ण तुतुतुम्याङ, याक्ला सुहाङ, नाली थाङबेन अनि सिसा मेन्सिन, त्यसपछि सिङ्गो पेली पेगी फाङसाम, त्यसपछि पेगी फाङसामभित्र फेदाङमा साम्बा, येबा येमा, सिङजाङ्गे फेराङ्गे, युमासाम सबैलाई एकमुष्ट आसेवा यम्मो तोम्मा गरेँ। म चाहिँ पदम चेन्जी माबो। आज चाहिँ विशेष गरेर हामी याक्थुङ लिम्बू जातिको चाहिँ मौलिक परम्परागत अर्थात् सृष्टि नवाचैत कालदेखि हामी याक्थुङ लिम्बू जातिले मान्दै पुज्दै आएको मुन्धुमी परम्परामा आधारित युमा धर्मको चाहिँ आधारहरू के के हुन सक्छन्, के के हुन् र अहिलेसम्म के कस्ता प्रयासहरू भए, म चाहिँ हो ती कुराहरू चाहिँ विशेष गरेर त्यसले चाहिँ सतही रूपमा मात्रै, त्यसको भित्री गहिराइमा गएर होइन, मेरो इन्फर्मेसनमा भए जति मात्रै फेरि सबै अब होइन छुट्न सक्छ। तपाईँहरूले चाहिँ यो छुट्यो ऊ छुट्यो भनेर त्यहाँ टिका टिप्पणीमा राखिदिनु होला भरै। म फेरि त्यसले अलि मजबुत तपाईँहरूको टिका टिप्पणीको सहयोगले गर्दा म अलि मजबुत तरिकाले अर्को पटक फेरि प्रस्तुत गर्न सकौँ भन्ने मैले आश गरेँ। विशेष गरेर हामी याक्थुङ जातिको चाहिँ मौलिक मुन्धुमी परम्परामा आधारित युमा धर्मको चाहिँ आधारहरू भन्नुपर्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ मुन्धुमलाई नै आधार मान्नुपर्ने हुन्छ। मुन्धुमको कुरा गर्दाखेरि हामी सृष्टिकालसम्म अर्थात् यो नावाचैत कहिले है, नावाचैतको कालसम्म पुग्न जरुरी छ। अरू त्यो अरू धर्मको जस्तो त्यो 2025 कसैको चाहिँ 2020, कसैको कति साल होइन, अनि त्यस्तै यता साधु सत्याङहरूको चाहिँ लगभग 36 सालदेखि आएको होइन। 36 साल भनेपछि अहिले कति साल भयो किराँत धर्म भनेको? 36 दुना 72, 36 वर्ष, अनि यता 6 4, 36 4 40 वर्ष भएछ होइन। त्यो 40 वर्षको अवधि मात्रै भएको। अनि त्यस्तै सत्याङ साधु धर्म आएको कति भयो त? लिखित रूपमा त्यो मुचुल्का गरेको चाहिँ 1900 कति 1988 होइन, त्यस्तै त्यही वरिपरि हो। भनेपछि अहिले लगभग 1988, अहिले 78 हुन लाग्यो। भनेपछि 100 वर्ष अलि छैन, 90 वर्षको हाराहारी रहेछ हो। त्यस्तो 90 वर्ष यस्तो भनेर हाम्रो यो युमा धर्मको चाहिँ सुरुवातीलाई चाहिँ यसरी नाप्न सकिँदैन। यसरी यति उमेर भयो, यति वर्ष भयो भनेर चाहिँ हामीले नाप्न सकिँदैन। यो धर्मको सुरुवाती, यो धर्मको चाहिँ सृष्टि, यो धर्मको चाहिँ स्टार्टिङ पोइन्ट चाहिँ होइन हामीले चाहिँ नावाचैतकाललाई लिनुपर्ने हुन्छ। अर्थात् त्यो भनेको के हो भन्दाखेरि यो इक्सा खाम्बे तरङ दाङसाङको सिर्जना, त्यो क्रिएसन चाहिँ कहिले भयो त, यो सिर्जना कहिले भयो हो, त्यो पिरियडदेखि चाहिँ हामीले यो धर्मको चाहिँ बीज बिन्दु होइन, त्यसको चाहिँ अब त्यो सुरुवातीको बिन्दु चाहिँ त्यहाँ मान्नुपर्ने चाहिँ हुन्छ। त्यसैले पनि यो धर्मको चाहिँ यो हामी हाम्रो युमा धर्मको चाहिँ त्यस्तो त्यही भएर पनि त्यस्तो हामी जस्तो एक दुईजना भात खाने, तिहुन खाने, तक थेके व्यक्तित्वहरू चाहिँ यो धर्मको गुरु हुन सक्दैनन् होइन। त्यही भएर पनि यो धर्मले तुतुतुम्याङ प्रणालीमा अति विश्वास गर्छ होइन। यो धर्मलाई सिङ्गो रूपमा तुतुतुम्याङ होइन, अनि याक्ला सुहाङ होइन, त्यसपछि पेगी फाङसामहरूले सिङ्गो उहाँहरूकै नीति निर्देशनमा होइन, उहाँहरूकै निर्णयमा, उहाँहरूकै चुम्लुङमा, उहाँहरूकै इजलासमा चल्ने गर्छ है। तसर्थ यो धर्म भनेको हामीले चाहिँ त्यसरी बुझ्न जरुरी छ। र अर्को कुरो चाहिँ के हुन सक्छ भने त्यसपछिका सम्पूर्ण अहिलेसम्म नावाचैतकालदेखि अहिलेसम्म के कस्ता त्यो स्टेपहरू, त्यो खुड्किल्लाहरू चाहिँ हामी मुन्धुममा देखिएका छन् र हामी याक्थुङ लिम्बू जातिले चाहिँ के कुरा चाहिँ अहिलेसम्म फलो गर्दै आएका छौँ, पछ्याउँदै त्यसले मान्दै पुज्दै यहाँसम्म कसरी आयौँ। नावा चैत भयो होइन, यो इक्सा खाम्बेक तयारी भयो। अनि त्यसपछि के भयो त? हामी मानवहरू सिर्जना भयौँ, मानवहरूको क्रिएसन भयो। मानव उत्पत्ति भएपछि सिङ्गो हामी मानव जातिले चाहिँ सबै कुराहरूको चाहिँ नीति निर्देशन गर्ने, गाइड गर्ने, डोर्याउने, हिँडाउने, हरेक कुराहरू सिकाउने काम कसले गर्नुभयो, कसरी भयो, यो सबै यावत कुराहरू पनि युमा धर्मको चाहिँ जग हुन् है। त्यसमा हामी सबैलाई चाहिँ निर्देशन गर्ने, गाइड गर्ने, हिँडाउने, यो यस्तो हो, यो उस्तो हो, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो लाउने चिज यो हो, कपडा यो हो होइन, हामीले योसँग यसरी जुझ्नुपर्छ, योसँग यसरी गर्नुपर्छ भनेर सबै कुरो चाहिँ तागेरा निङमाफु युमा माङले हामीलाई चाहिँ त्यो गाइड गर्नुभयो, निर्देश गर्नुभयो। त्यो निर्देश गर्नुको अर्थ के हो भने होइन, अहिलेसम्म उहाँको निर्देशमा यहाँसम्म हामी आएका छौँ। हो त्यो नै हाम्रो सबैभन्दा बलियो आधार जग भनेको चाहिँ युमा धर्मको चाहिँ सबैभन्दा बलियो जग भनेको चाहिँ त्यो पनि हुन सक्छ। त्यो सबै हो, त्यो सबै सबै स्टेपहरूको होइन, त्यो सबै सबै खुड्किल्लाहरू पार गरेर यहाँसम्म आएका हौँ। ती खुड्किल्लाहरू नभइदिएको भए हामी यहाँसम्म आउने नै थिएनौँ है। तसर्थ पनि युमा धर्म भनेको चाहिँ त्यो मैले अघि पनि भने, कोही एक दुईजना अहिले म धर्मको होइन टाउके बन्छु, गुरु बन्छु भनेर चाहिँ त्यो बने जस्तो, अनि एक दुई साल अगाडि धर्म स्थापना गरे जस्तो होइन, कुनै पनि धर्मको चाहिँ संस्थापकहरू अहिले पनि उही जोगी जस्तो, त्यो यति लामो फकिर जस्तो दारी जुङ्गा कपाल झ्याप्ले पालेर हिँडिरहेको जस्तो यो धर्म कदापि होइन, हुँदै होइन। यो त प्रकृति प्रदत्त होइन, माङ प्रदत्त धर्म हो होइन। त्यसमा भलै हाम्रा पुर्खाहरूका केही प्रकृतिहरूसँग जुझ्दा, प्रकृतिसँग जिउने क्रममा यो हामी याक्थुङ लाजेको वातावरणमा चाहिँ हुर्कँदा बढ्दा त्यस्ता भलै अनुभवका कुराहरू पनि गाँसिएका छन् मुन्दुममा, त्यो होइन, त्यो पनि छ। त्यो पनि के हो भन्ने यो सृष्टि प्रकृतिसँग जुझ्ने क्रममा पाइएको ज्ञानको त्यो पनि प्लस स्टोर हो होइन। अब तपाईँ प्रकृति पूजक भएको नाताले पनि के विश्वास गर्न जरुरी छ भने यो सिङ्गो प्रकृति नै के हुन्छ त भन्दाखेरि युमा नै यो प्रकृति हो, अर्थात् प्रकृति नै यो युमा हो होइन। अनि सिङ्गो रूपमा यो प्रकृतिमा के छ छैन भन्ने कुरो तपाईँ हामीलाई थाहा हुँदैन, तर युमा भनेको चाहिँ होइन पुरै अलराउन्डर, यो सर्वै सर्वा हुनुभएको नाताले उहाँलाई सबै थाहा छ। त्यसैले पनि त्यो ज्ञानहरू युमाबाटै हामीले प्राप्त गरेको। त्यसैले त्यो सबै सबै कुराहरू चाहिँ यो युमा धर्मको चाहिँ त्यो जे जति हामीले चाहिँ यो याक्थुङ लाजेमा हामी हाम्रो पुर्खाहरूदेखि लिएर होइन सबै चाहिँ अहिलेसम्म चाहिँ अब जीवन जिउने क्रममा यहाँको हावापानी, वातावरण, भिर, पहरा, खोला नाला, डाँडा, नाङजङ लुङजङ सबैसँग जुझ्दाखेरि के कस्ता ज्ञानहरू हासिल भए अनि हामी दुख बिराम भयौँ होला, तर के चिज खाँदाखेरि हामी निको हुन्छौँ, यो सारा ज्ञानहरू चाहिँ हुँदै हुँदै आए। यो सबै कुराहरू चाहिँ हामी युमा धर्मको चाहिँ सबभन्दा दह्रो चाहिँ जग हो है। त्यसैले पनि यही जगलाई, यही जगमा उभिएर, यही धरातलमा उभिएर अगाडि बढ्नुको विकल्प छैन। त्यसैले पनि तपाईँ हामीले चाहिँ आउने जनगणनामा होइन यही हाम्रो जुन हामी उभिएको धरातलको निरन्तरताको लागि पनि होइन, त्यसैले निरन्तर निरन्तर अगाडि बढाउनको लागि पनि आउने जनगणनामा धर्मको महलमा चाहिँ युमा धर्म लेख्न अत्यन्तै जरुरी छ। तपाईँ हामीलाई कसैले केही भन्यो, यो धर्म जयमुसी धर्म होइन, यता जसमुनि धर्म, साधु धर्म, सत्याङ धर्म, किराँत धर्म होइन, यी के के लेखौँ भन्छन् होला, तर तपाईँ हामी याक्थुङ लिम्बू जातिले चाहिँ त्यो कसैको आयातित कुरा, नक्कली कुरा, बनावटी कुराहरू नसोची नसम्झिकन आफ्नो घरभित्र के पुजिन्छ होइन, मुरुम सितलाङ होइन, त्यो हातलुङदेखि लिएर चाहिँ दैनिक रूपमा चाहिँ घरको एउटा कुनामा चोखो पवित्र तरिकाले चाहिँ हप्तामा एकचोटि वा चाहिँ अब भ्याइयो भने हप्तामा दुईचोटि होइन, बारहरू मिलाएर कुन त्यसरी कुन केलाई पुज्ने गरिन्छ हो, त्यसैले मात्रै हामीले सर्लक्कै धर्मको महलमा युमा भनेर लेखिदियौँ भने पुग्छ। हामीले त्यो पुज्ने, दिनका दिन पुज्ने, हप्तामा दुईचोटि भ्याइएन भने एकचोटि पुजिने भनेको नै युमा माङ हो। त्यसैले उनै युमा माङको नाम नै हामीले त्यो गणकलाई भनिदिने हो होइन। हो त्यसरी चाहिँ हामीले यो सारा हाम्रो हैन, हामीलाई नामाचैतदेखि अहिलेसम्म प्राप्त हैन, त्यो हामी हिँडिरहेको त्यो सिङ्गो गोरेटो, त्यो धरातल हामी टेकेर त्यो बलियो धरातलमा उभिएको त्यो ठाउँ, त्यो चिज हैन, त्यो ज्ञान, त्यो सम्पूर्ण स्टोर, त्यो सबै सबै अघि मैले भने सर्वै सर्वा त्यो भनेको नै युमा हुन्। त्यसैले युमा भनेर हामीले चाहिँ त्यो धर्मको महलमा गर्वका साथ लेख्न जरुरी छ हैन। त्यसैले पनि मैले यो अनुरोध गरेको हुँ हैन। यो सारा कुराहरू मैले सबै जोडिसकेँ, यहाँसम्म कुरो जोडिसकेँ। अब हामीले के के कसले के के गरे, के के भयो त, यो चाहिँ यता अर्को प्र्याक्टिकली रूपमा देखिएका केही कुराहरू म यहाँ राख्छु। जस्तै चुम्लुङको कुरो गरौँ। चुम्लुङले आफ्नो नाममा लेखेको छ याक्थुङ लेखेको छ हैन। त्यो याक्थुङ लेख्नुको अर्थ भनेको चाहिँ वास्तवमा हैन युमा धर्मलाई निरन्तरता दिनु हो। याक्थुङ लिम्बू जातिको चाहिँ हैन सृष्टिकालदेखि नवाचैतकालदेखि हुँदै हुँदै आएको यो सिङ्गो निरन्तरतालाई हैन मुन्धुमी परम्पराको निरन्तरता हो हैन। तर त्यो चाहिँ के देखियो भने यो बढी जिउ मात्रै देखियो, टाउकोमा चाहिँ किराँत झुन्ड्याइराखे हैन, किराँत झुन्डी बस्यो। अब मान्छेको हरेकको किरा फट्याङ्ग्रादेखि लिएर यो जीव जनावर जति छौँ हैन, ती सबैको चराचुरुङ्गी पनि टाउ उड्दाखेरि टाउकोतिर उडेर जान्छ है हैन, पखेटा फ्याट फ्याट गरेर उता पछाडि त सर्दैन नि हैन। स्टिल अहिले हामीले बनाएको त्यो हवाई जहाजहरू पनि टाउकोतिर उडेर जान्छ हैन र? हो त्यस्तै हो। टाउकोमा किराँत राखेपछि यता पछाडि याक्थुङ होस् कि चुम्लुङ जोडिएको होस्, त्यो उडेर किराँततिर जान्छ है, सिधै किराँततिर जान्छ। अब किराँत के हो भन्ने कुरो सबैलाई थाहा भइसकेको छ। यो एउटा आयातित शब्द हो, संस्कृत भाषाको शब्द हो। यो किराँत भन्ने एउटा चाहिँ अन्य खस आर्य जातिहरूको हैन विभिन्न शास्त्रहरूमा भेटिएका पाइएका शब्दहरू हुन् हैन। महाभारतमा पाइन्छ अरे हैन, बाइबलमा पाइन्छ अरे, अझ बाइबलमा पनि छ हैन, मसँग पनि बाइबल मैले हेरेँ ल्याएर किनेर छ छैन भने रहेछ हैन। अनि त्यसपछि महाभारत रामायण सबैमा छ अरे। तर हाम्रै मुन्धुममा त्यो शब्द छँदै छैन भने हामीले त्यसलाई चाहिँ टोपी जस्तो खप्लकै ओढी बस्नुपर्ने, काँधमा झोली जस्तो चाहिँ बोकेर दौडिराख्नुपर्ने कारण चाहिँ के छ हैन? हामी हाम्रै त्यो आफ्नोपन हुँदा हुँदै अरूको धोतीले, अरूको त्यो टोपीले, अरूको चाहिँ सुवाले चाहिँ हामी छोपिएर कुद्नुको अर्थ के छ? छैन नि हैन। त्यसैले पनि हामीले चाहिँ टाउको चाहिँ त्यो भयो भने जे पनि हो, टाउको चाहिँ त्यस्तो भइदियो भने कुद्ने नै टाउकैतिर हो हैन। अनि फेरि धर्मको महलमा पनि किराँतै लेखेपछि अझ टाउको त झन् बलियो भयो हैन, झन् बलियो भयो। यता संस्थाकै नाममा किराँत जोडियो, अनि फेरि धर्मकै नाममा पनि महलमा पनि किराँत लेखेर गएपछि यो चाहिँ अझ टोटल्ली किराँततिर जान्छ। अब त्यो शब्दले नै त्यसको भित्री गहिराइमा यो छ ऊ छ भनेर व्याख्या विश्लेषण गर्न आपत्ति नै हुँदैन हैन। मान्छे चाहिँ कति दुखी छ, कति सुखी छ, कति आनन्दित छ भन्ने कुरो चाहिँ उसको फेस हेरेरै थाहा हुन्छ हैन। मान्छे तनावमा छ, टेन्सनमा छ भने अलिकति उसको चेहरा कतै न कतै गडबड देखिन्छ। मान्छे भित्रैदेखि सुखी छ, कहीँ न कहीँ त्यस्तो केही उस तनावमा छैन भने अलिकति हाँसिलो नै हुन्छ हैन। यो त प्रकृतिकै उपज हो नि, प्रकृतिमा देखिने चिज हो नि हैन र? हो, त्यस कारणले गर्दा त्यो टाउकोमा जे छ त्यसले डोर्याउने, तान्ने, निर्देश गर्ने, गाइड गर्ने हैन, सारा कुरा गर्ने चाहिँ टाउकोले गर्ने हो। र टाउकोमा त्यो झुन्ड्याइदिएपछि कुद्ने त्यतै हो, याक्थुङतिर हैन, हाम्रो मुन्धुमतिर त्यो कुद्दैन। भलै तपाईँ हामी दाबी गर्न सकौँला, त्यहाँभित्र पेटमा त अरे येबा साम्बा फेदाङमा यस्तो उस्ती हैन प्रयोग हुन्छ, तुतु तुम्याङ भनिन्छ, हुँदैन। हुन्छ, हातहरू त्यसरी चल्ला, तर टाउकोले निर्देश गरेर उतै डोर्याएर लगेपछि त त्यो तर्क राख्नुको अर्थ त भएन नि त हैन। अनि चुम्लुङले विभिन्न कालखण्डमा यो निर्णय गर्यो, ऊ निर्णय गर्यो भनेर यो फल्ना महाधिवेशनमा चाहिँ यस्तो डिसिजन भयो, उस्तो डिसिजन भयो भनेर पनि थुप्रै कुराहरू अहिले सामाजिक सञ्जालमा त्यो पुरानो माइन्युटहरू खिचेर हैन, माइन्युटहरू खिचेर क्लिक क्लिक गरेर पनि हाल्ने पनि आइरहेको छ अहिले पुरै। अनि त्यस्तो माइन्युट अझ पढ्दा बुझेनन् भन्ने भयो होला, त्यसलाई चाहिँ टाइपिङ गरेर राम्ररी युनिकोडमा चेन्ज गरेर त्यो सर्लक्कै अपलोड गर्ने पनि कामहरू भइरहेको छ होइन। होइन, त्यो जति नै गरे पनि किराँत धर्मको संस्थापक भनेर त कसलाई चिनिएको छ त, होइन? 36 सालदेखि सुरु भयो भनेर कसले गरेको छ त? सुरुवात कसले गरेको छ, होइन? 36 सालदेखि सुरुवात गर्यो भनेर कसले भनेको छ? त्यो संस्था को हो भनेर सबैलाई थाहा छ, होइन? त्यो संस्था अहिले कसले डोर्याउँदैछ भन्ने सबैलाई थाहा छ। र त्यो दर्ता गर्दाखेरि सरकारी त्यो क्राइटेरियाभित्र छिर्नको लागि त्यहाँ दौडिने क्रममा चाहिँ को को छिरे र कसले चाहिँ त्यो गरे भन्ने सबैलाई थाहा छ। त्यसको क्रेडिट कसलाई छ भन्ने कुरो सबैलाई थाहा छ। अनि तपाईँ हामीले चाहिँ त्यसै त्यो दाबी गरेर यस्तो उस्तो भन्दा त हुँदैन नि त बाबा। र अहिले स्टिल सामाजिक सञ्जालभरि हामी हौँ संस्थापक भनेर त उहाँहरूले खुल्लम खुल्ला लेखिराख्नु भएको छ, होइन र? आत्मानन्द लिङ्देन, चन्द्रकुमार शेर्मा भनेर त बक्कै त आइरहेछ। अनि तपाईँ हामीले चाहिँ त्यो यस्तो हो उस्तो हो भनेर त्यो पुरानो माइन्युटहरू होइन स्क्रिनसट गरेर फोटो खिचेर अपलोड गर्नुको, अनि त्यो फोटो पढ्न सकेनन् होला भनेर त्यसलाई चाहिँ यता अक्षरमा उतारेर अपलोड गर्नुको अर्थ के रहन्छ? किराँत धर्म भनेर त त्यो चिजलाई बुझिसक्यो नि त, हामीले बुझेको होइन, सबैले बुझिसक्यो नि त, होइन र? टाउको त्यतै छ, उसको के राजधानी त्यतै छ, होइन? राजधानी उतै, टाउको राजा उतै, होइन? त्यो सबै भएपछि तपाईँ हामी डुक्रिनुको अर्थ रहँदैन है। डुक्रिनुको अर्थ नरहेपछि होइन त्यो टाउकोमा त्यो लेख्नुको अर्थ रहँदैन। त्यसैले मैले फेरि पनि विनम्र निवेदन गरेँ कि तपाईँ हामी यसरी चाहिँ सिङ्गो मुन्धुमी परम्परामा आधारित विभिन्न व्यवहारहरू प्र्याक्टिसहरू गरिरहेका छौँ, पर्फर्महरू गरिरहेका छौँ भने तपाईँ हामीले ढुक्कले आउने जनगणनामा चाहिँ धर्मको महलमा चाहिँ युमा धर्म लेख्न अत्यन्तै जरुरी छ। र त्यस्तै अनि विभिन्न अभ्यासहरू भए, युमा धर्मलाई चाहिँ अझ बल पुग्ने कामहरू धेरै धेरै भएका छन्, होइन? जस्तै त्यसले पनि हामीले आधारकै रूपमा मानेका छौँ, अझ बलियो आधारको रूपमा, होइन? मुन्धुमी परम्परालाई चाहिँ कसरी आप्लुङ ताङसेप गर्ने भन्ने कुरा धेरै भएका छन्, होइन? विभिन्न किसिमका अन्तर्राष्ट्रिय सम्मेलनहरू भएका छन्। ती सम्मेलनहरूले पनि के गरेका छन् भने युमा धर्म नै लेख्ने लेखाउने भनेर चाहिँ एकदमै बलियो तरिकाले चाहिँ देश विदेशका, फेरि यहीँ वरिपरिका मात्रै होइन, देश विदेशका होइन प्रतिनिधि, एकदमै प्रतिनिधि पात्रहरू आउनु भएर चाहिँ त्यसमा चाहिँ ल यस्तो है भनेर अझ बलियो तरिकाले चाहिँ हस्ताक्षर गरेर चाहिँ अझ यो निरन्तरता दिनुपर्छ युमा धर्मलाई भनेर उहाँहरूले चाहिँ एकदमै होइन त्यो चाहिँ निर्णय नै गरिसक्नु भएको छ। यो विभिन्न आधारहरू, यो विभिन्न कार्य, यो विभिन्न यो क्रियाकलापहरूले पनि तपाईँ हामीले चाहिँ अझ युमा धर्मलाई निरन्तरता दिएर अझ होइन हाम्रो चाहिँ मुन्धुमी परम्परालाई चाहिँ जीवित राख्न र हामी यो इक्सा खाम्बेक रैन्जेलसम्म युमा धर्मावलम्बी भएर बाँचौँ भन्ने कुरो चाहिँ उहाँहरूको त्यो निर्णयले, उहाँहरूको त्यो सम्मेलनले पनि व्यक्त गरेको छ, होइन? त्यो आशय चाहिँ त्यहाँ व्यक्त भएको छ। र त्यस्तै अर्को चाहिँ अझै भएन, त्यति मात्रै भएन, त्यो सम्मेलन भएन, अझै के भयो, पेगी फाङसमहरूको चाहिँ उही अन्तर्राष्ट्रिय सम्मेलन भयो। त्यसले पनि के देखाउँछ भने त्यसले पनि युमा धर्मलाई चाहिँ युमा धर्म नै हो हाम्रो धर्म, होइन? हामी याक्थुङ लिम्बू जातिको धर्म चाहिँ मुन्धुमी परम्परामा आधारित मौलिक धर्म भनेको चाहिँ युमा धर्म नै हो भन्ने कुरो चाहिँ त्यहाँबाट पनि अझ प्रष्ट हुन्छ, होइन? र अर्को कुरो, हाम्रो याक्थुङ लिम्बू जातिको चाहिँ विभिन्न मुन्धुमी स्थलहरू अतिक्रमण भइरहेका छन्, त्यसमा जोत्ने काम भइरहेको छ, उधिन्ने कामहरू भइरहेको छ, होइन? उधिन्ने काम भए, जोत्ने काम भए, त्यसलाई टुटाउने काम भए, त्यसलाई सखा पार्ने काम भए, विभिन्न युमामाङ थानछिङमा गर्नुभएको ठाउँहरूमा चाहिँ एक दुईजना, एक डेढजना भनौँ, दुई नभनौँ, एक डेढजना जोगीहरूको, फकिरहरूको, होइन, साधु सन्यासीहरूको, त्रिशूल बोकेर कमण्डलु बोकेर कुद्नेहरूको, होइन, अन्न पोल्नेहरूको, होइन, खाडल खनेर अन्न पोल्नेहरूको, शङ्ख र डम्बरू बजाउनेहरूको चाहिँ त्यहाँनिर शालिग प्रतिमा ठड्याउने कामहरू भइरहेको छ हैन। यसले अब कानुनी उपचारले हुन्छ कि होइन, के कस्तो तरिकाले हुन्छ, यसलाई पनि विभिन्न तरिकाले चाहिँ प्रतिकार गर्ने, अर्थात् त्यसलाई चाहिँ छलफल बहसबाट चाहिँ विभिन्न तरिकाले यसलाई चाहिँ यसरी गरिनु हुँदैन भन्ने विभिन्न हैन कालखण्डमा विभिन्न समयमा देखिएका ती उतार चढावहरू, ती बहस छलफलहरू सबैले के देखाउँछ भने हामी याक्थुङ लिम्बू जातिको चाहिँ हैन मौलिक धर्म भनेको चाहिँ युमा धर्म नै हो भनेर चाहिँ ती विभिन्न क्रियाकलापहरूले पनि प्रष्ट पारेको छ हैन। त्यसैले पनि मैले के चाहिँ कुरो राख्न चाहेँ भने हामी याक्थुङ लिम्बू जातिले मुन्धुमी परम्परामा आधारित भएर यहाँसम्म आउनुको मूल कुरा भनेको नै युमा धर्मले बाँधेर आएका हौँ हामी हैन। त्यो सिङ्गो मुन्धुमी दर्शनमा आधारित युमा धर्म दर्शन भन्दा पनि फरक पर्दैन, त्यसले हामीलाई सिङ्गो रूपमा यहाँ डोर्याएर ल्याएको। त्यहाँ तलमाथि कसैले केही चलखेल केही यताउति हैन गर्यो भने त्यहाँनिर त्यसको पनि हैन त्यहाँ केही त्यस्तो नराम्रो कुकार्यहरू भयो भने पनि त्यो युमा धर्म दर्शनले अटोमेटिक रूपमा चाहिँ हैन त्यहाँनिर चाहिँ त्यसलाई के कसरी निराकरण गर्ने भन्ने कुरो पनि त्यो प्रकृति प्रदत्त धर्म भएको कारणले त्यो प्रकृतिले यो संसारलाई यो इच्छा खाम्बिकलाई कसरी त्यो चाहिँ ऊ गरिरहेको हुन्छ, त्यसलाई चाहिँ हैन नियन्त्रण कसरी गरिरहेको हुन्छ, त्यसरी नै नियन्त्रण अटोमेटिक तरिकाले हुन्छ। तपाईँ हामीले त केही गर्नै पर्दैन हैन। त्यस्तै अर्को के छ भने मैले देखेको चाहिँ यो अहिले अरू पनि छन्, जस्तै यो युमा धर्म नै आवश्यक हो भन्ने कुरो चाहिँ हैन, याक्थुङ जाति अनि युमा धर्म नै आवश्यक हो, याक्थुङ पान नै आवश्यक हो भन्ने कुरो चाहिँ अहिले विभिन्न यो प्रविधिको उपयोग गरेर अहिले अन्तर्राष्ट्रिय हिसाबमै यो पालाम प्रतियोगिता भयो हैन, अनलाइन पालाम प्रतियोगिता भयो। यो पालाम प्रतियोगिताको सुरुवाती अनि बीचका विभिन्न कालखण्डहरू, त्यो स्टेपहरू हैन, विभिन्न चरणहरूदेखि लिएर अन्तिम निष्कर्षसम्मको सबै कुरोले पनि के देखाउँछ भने युमा धर्म हामी याक्थुङ लिम्बू जातिको चाहिँ मौलिक धर्म युमा धर्म हो, मुन्धुमी परम्परामा आधारित युमा धर्म हो। र त्यस्तै अर्को कुरो भनेको चाहिँ सबैमा याक्थुङ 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 भनेर प्रयोग भइरहेको छ, त्यो सबै हैन पालाम याक्थुङ बानमा गाइएको छ हैन, अनि सबै हैन त्यो कुरो देखिएको कारणले गर्दा चाहिँ त्यो पनि त्यो सबै त्यो देखिने सिनहरूले हैन, त्यो सबै देखिएका छायाहरूले पनि के देखिन्छ भने आउने जनगणनाको आवश्यकता भनेको हैन धर्मको महलमा युमा धर्म हो, यसरी बुझ्न पनि जरुरी छ। त्यसपछि अहिले हाकपारे प्रतियोगिता पनि भइरहेको छ हैन। हाकपारे प्रतियोगिताको सुरुवाती चरण यो भलै यो फाइनल भएको छैन, यसको अन्तिम उसमा चरणमा पुगेको छैन, यो भइरहेको छ हैन। यसमा पनि विभिन्न प्रतियोगीहरूले भाग लिइरहेका छन्। त्यो प्रतियोगीहरूले बोलेका कुराहरू हैन, त्यो हाकपारेमा प्रयोग गरेका शब्दहरू हैन, त्यो अरू किराँत भाषा त छैन नि हैन र, कि छ? छैन नि। किराँत भनेर पनि बोलेका छैनन् नि, तर ओ याक्थुङ सासे भनेर त बोलेका छन् नि हैन र। त्यसैले याक्थुङ जातिमा याक्थुङ, भाषामा याक्थुङ हैन, पुर्ख्यौली भाषामा नि याक्थुङ, धर्ममा युमा भन्ने चाहिँ यसले पनि आवश्यकता महसुस गरेको छ है। हाकपारे त्यो देखिएका विभिन्न हाकपारेको त्यो प्रतियोगीदेखि लिएर त्यहाँ शुभकामना दिने विभिन्न व्यक्तित्वहरूले पनि हैन हामी मुन्धुमी परम्पराको चर्चा गर्नुभएको छ हैन। यो याक्थुङ लिम्बू जातिको चाहिँ नावा चैतकालदेखि अहिलेसम्मको कुराहरू अनि हाकपारेको उत्पत्ति कुराहरू, विकासका कुराहरू र अहिलेसम्म प्रविधिले के कसरी छोइरहेको छ, यो सबै कुराहरू चाहिँ उहाँहरूले व्यक्त गर्नुहुँदा पनि के कुरोको महसुस गर्नुभएको छ, अनुभूति गर्नुभएको छ भने अब होइन यो मासिँदै जाँदैछ हैन, मासिँदै गइरहेको छ, यसमा अतिक्रमण देखिएको छ। त्यसैले अतिक्रमणहरूबाट बच्नको लागि जातिमा जातिमा याक्थुङ, भाषामा याक्थुङ हैन, धर्ममा युमा भनेर चाहिँ त्यो महसुस हैन, त्यो चाहिँ त्यो के भन्छ, त्यो चाहिँ त्यो खाली ठाउँ फिल गरिएको छ। त्यहाँ चाहिँ अब के गर्ने भनेर हैन, अब त्यो खाली ठाउँमा चाहिँ युमा हो भनेर चाहिँ त्यो आवश्यकता महसुस भएको छ।
युमा धर्मको आवश्यकता महसुस भएको छ, मुन्धुमी परम्पराको आवश्यकता महसुस भएको छ, भाषामा याक्थुङ भाषाको चाहिँ हैन आवश्यकता महसुस भएको छ हैन, त्यस्तै जातिमा याक्थुङ जातिको चाहिँ आवश्यकता महसुस भएको छ। त्यस्तै त्यसपछि ख्याली प्रतियोगिता पनि मैले देखिरहेको थिएँ हैन, अहिले भइरहेको होला सायद। ख्याली प्रतियोगिताले पनि त्यो सबै यो अनलाइनमै भइरहेको छ है हैन, प्रत्यक्ष भौतिक रूपमा बाहिर फिल्डमै कुनै क्षेत्रमा त्यस्तरी भएको छैन, यो अनलाइन रूपमै कलेक्सन गरेर प्रतियोगिता भइरहेको छ। त्यो ख्यालीको त्यो विभिन्न प्रतियोगीहरूको कुरोहरू सुन्नुहोस्, उहाँहरूले त्यो वाचन गर्नुभएको ख्यालीहरू सुन्नुहोस् हैन, त्यो सबैले पनि के आवश्यकता महसुस गरेको छ भने भाषामा याक्थुङ, जातिमा याक्थुङ हैन, अनि त्यस्तै धर्ममा युमा अर्थात् मुन्धुमी परम्पराको चाहिँ आवश्यकता त्यो खड्केको चाहिँ अति आवश्यक छ भनेर चाहिँ महसुस गरेको छ। अहिले दक्षिण कोरियाका लुङ्गाहरूले, हाम्रै मित्रहरूले चाहिँ हैन फेरि के चाहिँ अहिले टिकटक प्रतियोगिता भनेर उही त्यहाँनिर उहाँहरूले चाहिँ आयोजना गरिरहनु भएको छ। त्यो पनि के त, त्यो प्रतियोगिताको प्रतियोगीहरूको सबै कुरो सुन्नुहोस् न, प्रतियोगीहरूले के कस्ता गीत सङ्गीतमा चाहिँ त्यो उहाँहरूले आफ्नो अभिनय प्रस्तुत गरेका छन्, सबै विचार्नुहोस्। त्यसले पनि के देखाउँछ भने जातिमा याक्थुङ, भाषामा याक्थुङ, धर्ममा युमा धर्म, मुन्धुमी परम्परा जीवित राखौँ, तब मात्र तपाईँ हामी याक्थुङ लिम्बू जाति भएर गर्वले छाती फुलाएर यो इक्सा खाम्बेकमा, यो याक्थुङ लाजेमा हैन, अर्थात् यो इक्सा खाम्बेक रहिन्जेलसम्म तपाईँ हामी चाहिँ गर्वले गर्व महसुस गरेर चाहिँ बाँच्न सक्छौँ भन्ने कुरो चाहिँ यी सबै कालखण्डमा देखिएका यी विभिन्न क्रियाकलापहरूले हैन चाहिँ व्यक्त गरेको छ हैन। यो कुरो चाहिँ अति आवश्यक छ। जातिमा याक्थुङ, भाषामा याक्थुङ, पुर्ख्यौली भाषामा याक्थुङ हैन, धर्ममा युमा धर्म र मुन्धुमी परम्परामा तपाईँ हामी रहनुपर्छ, अडिनुपर्छ। त्यो अरूको आयातित शब्दहरू हैन, आयातित कुराहरू, आयातित त्यो कर्मकाण्ड संस्कार, त्यो अनुष्ठानहरू, सेवाहरू, त्यो अरूको कुराहरूलाई नक्कल गर्नु हुँदैन। तपाईँ हामी हाम्रै आफ्नैपनमा, हाम्रै पहिचानमा, हाम्रै पोसाकमा, हाम्रै त्यो चाहिँ अब स्वत्वमा, हाम्रै ऊ चाहिँ अपनत्व झल्किने किसिमका एक्टिभिटिजहरूमा, क्रियाकलापहरूमा हामी रमाउनुपर्छ। हाम्रै चाहिँ यो सृष्टिकालदेखि जे जसरी हाम्रो पुर्खाले चाहिँ त्यो प्राप्त गरेर ल्याए त्यही चिजले चाहिँ सदा सदा बचाउनुपर्छ भन्ने कुरो चाहिँ यी सबै कुराहरूले चाहिँ देखाइरहेको छ। यो सबै हुनुको, यो सबै खुड्किलोहरू आउनुको कारण, यो सबै कुराहरू हुँदै हुँदै आउनुको कारण चाहिँ युमा धर्मको चाहिँ हैन, युमा धर्मको चाहिँ हैन विभिन्न आधारहरू बन्दै बन्दै आउनु हैन, त्यो जगलाई अझ बलियो बलियो बनाउँदै र अझ यो चाहिँ केही समस्या हुँदैछ, केही केही अतिक्रमणहरू भइरहेका छन्, योबाट चाहिँ बस्नको लागि चाहिँ यो यसो हुनुपर्छ भनेर चाहिँ यो सबै कुरोहरू हुँदै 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 आइरहेको। त्यसैले यो कुरो चाहिँ आज मैले यहाँ सब हजुरहरूमा प्रत्यक्ष प्रसारणमा जोडिनु हुने र भरे अफ भएपछि पनि जोडिनु हुने सबैमा हैन, सबैमा मैले यति कुरा चाहिँ राखेँ आज चाहिँ हैन। निकै लामो भयो जस्तो छ, आधा घन्टै भयो जस्तो छ। र तपाईहरुलाई मेरो कुरो सुनेर कस्तो लागेको छ कृपया तल टिका टिप्पणी गर्ने ठाउँमा, कमेन्ट गर्ने ठाउँमा टिका टिप्पणी चाहिँ जस्तो लाग्छ त्यस्तै गर्नु होला है। त्यो सर्काएर मड्काएर हैन, अब नराम्रो लागेको छ भने राम्रो लेखिदिने, राम्रो लागेको छ नराम्रो होइन, त्यो तपाईँको मनमा जे लाग्यो त्यो सर्लक्कै लेखिदिनुहोस् हैन। गाली ताली त्यो कुन खालको त्यो मनमा आउँछ नि, तपाईँको मागले के भन्यो त्यो टक्लक्कै लेखिदिनुपर्छ कि, त्यो मात्रै हो कुरो चाहिँ। त्यो के र के, के र के भन्ने कुरो चाहिँ अर्को दोस्रो कुरा हो। यति भन्दै मैले आजको मेरो कुरो यहीँ टुङ्ग्याउन चाहेँ। हस्त नोगेन सेवारो आदाङमा आदाङ बासे।